डाकै छोडेर रह्यो त यहाँ त। फर्स्ट टाइम यसरी कुदेको।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म छु यति बेला स्टेसन गैरापाटनमा। मनसँग मन जोड्ने क्रममा साथीले पठाउनु भएको सरप्राइज आज साथी बिनाको परेको जन्मदिनको अवसरमा यो सरप्राइजको प्याकेज स्टेसन गैरापाटनबाट यो टेलिफोन बुथबाट फोन गरेर म टक्क लाएर जान्छु मनसँग मन जोड्नको लागि। 4 वर्ष बेसी भयो क्या हो मनसँग मन जोड्न लागेको सरप्राइज माध्यमबाट। कतै रुनुहुन्छ कतै हाँस्नुहुन्छ, लभ इमोसन मुमेन्ट्स हामी कैद गरिराखेका नै छौँ। नेपालको जुनसुकै कुनामा जुनसुकै ठाउँमा पनि हामी पुग्छौँ यदि तपाईँले भन्नुभयो भने। सरप्राइजको लागि 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। अब जानुभन्दा अगाडि हामी बहिनीलाई कल गर्छौँ। कल गरेर लोकेसन कहाँ हो के हो यो थाहा भइसकेपछि हामी स्टोरीमा प्ले गर्छौँ। स्टोरी के हुन्छ त्यो थाहा पाउनको लागि अन्तसम्म हाम्रो भिडियो हेर्नुहोस्, ट्याक्क लाएर तपाईँलाई थाहा भइ नै हाल्छ। साथै कुन चाहिँ स्टोरीमा प्र्याङ्क गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो टपिक मात्र हामीलाई लेखिदिनुहोस्, त्यो टपिकमा हामी फिल्म बनाउने काम गर्छौँ। आजको फिल्म आजको कथा के हुन्छ अब केही बेरमा तपाईँलाई थाहा भइ नै हाल्छ है। विदेशमा रहने आफ्नो मान्छेले नेपालमा रहेको आफ्नो मान्छेको विशेष दिन याद गर्नु मात्रै पनि ठुलो कुरो हो। त्यो याद, त्यो सम्झनाले कतिको आँखाबाट आँसु झरेको छ। हाम्रो भिडियोहरू पुरानो पुरानोमा गएर हेर्न सक्नुहुन्छ। आउने भिडियोहरूमा पनि तपाईँले देख्न सक्नु नै हुन्छ। पहिलाको भन्दा धेरै माया गरिदिनु भएको छ अहिले युट्युब आयुष स्टेसनलाई, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद छ। साथीले पठाउनु भएको आज परेको साथीको जन्मदिनको अवसरमा यहाँबाट हामीले मायाको कोसेली लिएर जाँदा रियाक्सन के आउँछ त्यो अब हामी कैद गरेर तपाईँलाई देखाउँछौँ। देवीराम केक लिन गएको मोरा उतै हरायो क्या हो। अब देवीरामले केक लिएर आइसकेपछि सब सामान रेडी छ हाम्रो, अनि हामी सर लाग्छौँ स्टेसन गैरापाटनबाट लोकेसनतर्फ। त्योभन्दा अगाडि हामी ठोकिहाल्छौँ फोन कल। बिहानदेखि फोन अफ थियो बहिनीको, अब एकचोटि ट्राई गरेर हेरौँ के हुन्छ।
बनाउनुहोस् एनसेलसँग।
ला उठेन,
तपाईँले सम्पर्क।
बहिनीको कल उठ्दै उठेन। म्यासेज पठाएको छु म कुरियरबाट भनेर, अब उठ्छ कि हेरौँ के हुन्छ। कल आयो, कल आयो।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्ते, हजुर यहाँ फोन गर्नुभयो रहेछ नि।
हजुर हजुर, म नेपाल क्यान कुरियरबाट हो।
हजुर।
हजुरको सामान आएको थियो, कहाँ कुन लोकेसनमा ल्याउनु पर्यो होला?
गण्डकी हस्पिटल चोक उपकार मार्ग 14मा हो। मेरो सामान आएको छ अरे।
हजुर
ए हो र। अनि होम डेलिभरी गर्नुहुन्छ?
गण्डकी। हजुर गर्छु गर्छु।
ए यो गण्डकी हस्पिटल चोकभित्र उपकार मार्ग छ 14, त्यहाँ आएपछि एकचोटि कन्ट्याक्ट गर्नु न मलाई।
हजुर हस् हस् हस्, म अब हिँड्छु यहाँबाट है।
कति बेला आउनुहुन्छ? ए मैले फेरि मोबाइल घरमै छोडेर बाहिर गएको थिएँ, त्यही भएर कि थुप्रै फोन आयो।
ए ए ए हस् हस्, म अब यहाँबाट 5 मिनटमा निस्किन्छु है।
हस् हुन्छ।
हस् thank you.
हस् welcome.
हस् ल, फाइनल्ली कल ब्याक भयो। उपकार मार्ग गण्डकी हस्पिटल 14, त्यहाँ गएर अब कुरा गर्नु पर्यो बहिनीसँग। ए आमा हो, कम्ता गाह्रो भयो बहिनीसँग कन्ट्याक्ट हुनलाई। केही सिप नलागेर म कुरियरबाट भनेर स्टोरी चेन्ज गर्नु पर्यो। म्यासेज गरेँ, बिहानभरि फोन अफ, नत्र यो काम अघि नै सकिसक्ने काम हो। पहिला हान्नुपर्ने सरप्राइज यो थियो बिहानै, उहाँको फोन अफ भएको कारणले गर्दाखेरि बन्जीमा गएर अर्को सरप्राइज हानिसकेँ होइन। अनि त्यो पछि यो सरप्राइज गर्दैछु। अब हेरौँ के हुन्छ।
बवालै हुन पर्ने हो जस्तो लाग्छ के अरे। अब चट्ट लाएर जान्छौँ हामी लोकेसनतिर। मनसँग मन जोड्नको लागि हस्पिटल चोक भन्नुभएको छ, गण्डकी हस्पिटल, उपकार मार्ग 14। त्यहाँ गएर डड्याङ्ग प्रस्तुत गर्छौँ आजको कथा। गण्डकी हस्पिटल आइपुग्यौँ। उपकार मार्ग कि परोपकार मार्ग?
भित्र छ नि त होइन, यता
भित्र छिरौँ त। अँ यतै होला यार,
के उता हो
सोधौँला यार। उपकार मार्ग स्ट्रिट नम्बर 13 कि 14, पोखरा 12, माछापुच्छ्रे टोल, URL। रुकमै रुकम
हस्पिटल छ।
सोध्नु पर्यो, अब फोनै गर्नुपर्ने भयो, मार्गै पत्ता लागेन।
चाडपर्वको उमङ्ग मनाउनुहोस् एनसेलसँग। यो तिहार र छठको लागि आकर्षक।
सुन्नुहोस् न, यो गण्डकी हस्पिटलदेखि कतातिर पर्यो?
हेलो, त्यो सरस्वती स्कुल देख्नु भएको छ?
न यो रामघाट जाने बाटोतिर कि कता?
रामघाट जाने बाटो होइन, गाउँखोला जाने बाटोबाट सरस्वती छिर्नु, सरस्वती स्कुल आउँछ।
त्यो स्कुल, त्यो स्कुल, त्यो स्कुल
गाउँ खोला?
भद्रकाली जाने बाटो।
ए तल हस्पिटलभन्दा अलिकति तलबाट छिर्नु पर्यो है।
हजुर हजुर, अनि त्यहाँबाट त्यो के भन्छ सरस्वती स्कुल छ, सरस्वती स्कुललाई राइट साइड बनाएर माथि आउनु, राइट साइडमा उपकार मार्ग छ कि,
ए हस्, हुन्छ, हस् हस्, thank you.
14 नम्बर स्ट्रिट।
हस्।
ल
पोखराको भए पनि मार्ग चाहिँ पत्ता लगाउन गाह्रो है देवी, गाह्रो।
त्यति हो, भित्र त डुलिराख्ने हिँडिराख्ने भए ठिक हुन्थ्यो, सबै थाहा हुन्थ्यो।
डुल्नु पऱ्यो कि हिँड्नु पऱ्यो यार, हामी त कुना काप्चा छिर्नुपर्छ भाइ यार।
कतिखेर डुल्ने थियो नि अब।
कति खेल कति खेल यार, तिमी यार त्यस्तो गर्थ्यौ यार। खोज्दैछौँ हामी। हेर त के मार्ग हो,
चाडपर्वको उमङ्ग मनाउनुहोस् एनसेलसँग।
हेरेर आउनु परोपकार।
यो तिहार र छठको लागि।
आडर छ के हो,
हजुर।
म ठ्याक्कै सरस्वती स्कुलनिर आइपुगेँ,
घुमेर हेर।
सुन्नुभयो?
उपकारै हो, उपकारै हो, उपकारै हो,
हेलो,
सरस्वती स्कुलनिर आइपुगेँ, यहाँ आइदिनुहुन्छ?
थोरै माथि आउनुहोस् न है, म पनि भित्रबाट निस्किनुपर्छ।
उपकार मार्ग,
यो भित्री गल्ली छिर्ने हो?
सरस्वती स्कुलबाट थोरै माथि आउँदा त्यो सरस्वती मार्ग लेखेको राइट साइडमा उपकार मार्ग, उतामा सरस्वती मार्ग लेखेको बोर्ड छ नि।
हजुर, उपकार मार्ग लेखेछ।
सरस्वती मार्ग
त्यहाँबाट भित्र छिर्ने गल्ली छ, आउँदै थोरै आउनुहोस्।
यही स्कुलकै आडबाट छिर्ने हो?
हजुर,
स्कुलकै आडबाट हामी भित्र छिर्यौँ। ल, अलिक साँगुरो रहेछ है बाटो,
स्कुलको आरबाट
होइन ब्याक गर।
13 नम्बर रहेछ,
तलबाट होइन भाइ, अलिकति माथि हो,
ए
यो 13 नम्बर रहेछ, 13 नम्बर,
तल छिर्नु भयो जस्तो लाग्यो।
13 लेखेछ, 14मा छिर्नु।
14 14 14।
ए हस् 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 हस्। ल, गाह्रो छ काम गर्न, गाह्रो छ काम गर्न, गाह्रो छ। मलाई फ्याट्ट चिन्दिने पो हो कि के हो कुनि है।
13।
13
यो त होइन, यो होइन,
यो होइन होला।
उपकार मार्ग 12
खोज्दैछौँ खोज्दैछौँ के अरे।
यहाँ होला, कति हो यो?
हो, उपकार मार्ग हो यहाँबाट। ल हो 14 हो, 14 होइन?
15 हो क्या यो? हेरौँ न भित्र, 15 नम्बर जस्तो देखिँदै मलाई त, कि 14 हो?
हेर त राम्रोसँग।
15 हो यो त,
त्यस भए फर्काउँदा ऊ त्यो बिचको हो कि 14?
12 त उहाँ ठुलो बोर्डमा लेखेको थियो
अनि 14 कहाँ हो त यार? यहाँमा हो।
रहेछ, ऊ 14 त्यही होला।
हजुर हजुर, उपकार मार्ग त्यहाँबाट अलिकति माथि आन्छु।
भाइ कता पुग्नु भयो? हेर्ने यता बाहिर पो आइसकेँ त, म रोडमै निस्किन लागिसकेँ त।
ल 14 बल्ल देखियो। ल ल आयो, यहीँ रोकौँ यहीँ रोकौँ, ब्याक गर, यहीँ आउनु पर्यो।
ल ल भाइ आउनु त, म यहाँ आइपुगिसकेँ।
हस् हस्। 14 थाहा नपाएर हामी त यहाँ पो रहेछ है 14।
हजुर, मेरो सामान चाहिँ कताबाट कसले पठाउनु भयो?
खोइ अब हजुरको नाम र नम्बर दिनुभएको थियो के अरे?
ए मलाई त कस्तो कस्तो लाग्यो,
हजुर,
कहाँबाट आएको सामान हो र मेरो यो?
खोइ हामी त अब डेलिभरी गर्ने मान्छे हो के अरे, थाहै हुँदैन। बिना हजुर नै हो?
हजुर।
त्यही त, यही छोड्न आएको थियौँ।
ए हस्।
पैसा?
पैसा कति हो र?
1000 रुपियाँ।
यसो गर्नु हजुरहरू चाहिँ यतै आउनुपर्छ, मेरो चाहिँ उता छ, मोबाइल ल्याएको छैन मैले अर्को।
हजुर।
आउनु न है, आउन सक्नुहुन्छ अलि उतातिर?
कहाँबाट आयो होला यो?
खै आइडिया नै भएन मलाई यो।
क्युआरमा छैन?
मेरो यो मोबाइलमा छैन, मैले आफ्नो मोबाइल ल्याएको छैन कि, म हजुरलाई क्यास दिन्छु, उता आउनु न है।
क्यासै दिनुहुन्छ?
हजुर।
अरू सामान नि छ?
के छ र मेरो अरू सामान?
छ के अरू सामान?
के छ र मेरो अरू सामान चाहिँ?
अब छ त नि, आउनु न। अरू सामानमा।
पठाउनु भएको चाहिँ कति हो र? ल जानु भन्दा म कन्फ्युज भएँ, सामान मेरै हो नि।
हजुर, तपाईँको नाम बिना होइन?
हजुर।
आउनु न, आउनु छ के। Happy birthday.
Thank you so much. कसले पठाउनु भयो?
Birthday होइन आज?
अब मेरो बर्थडे हो, तर कसले पठाउनु भयो?
गेस गर्नु त कसले पठायो होला?
खै।
गर्नु न, गर्नु। साथीले हो के अरे?
खै मलाई थाहै भएन, यसरी पठाउने साथी त कोही हुनुहुन्न हो।
हो र? त्यो यसको 1000।
कति हो मेरो पैसा भन्नु त? हजुर उतै आउनु त, म बरु हजुरलाई पैसा उतो गर्छु।
यसको 1000, यसको 1000, 2000, अनि फेरि यसको 1000, 3000।
के हो र यति धेरै सामान मेरो?
यो त सामान पछिकै 1000 1000।
त्यो त मैले दिएँ कि, तर
3000। अनि ल अब उतै लैदिनुपर्छ होला, अर्को नि छ 4।
मेरो सामान उतै लानुपर्छ होला हौ, त्यहाँसम्म आइदिनु, म उतै गर्छु।
हस् ल जाम। कसले पठाउनु भयो होला? ल अब गेस गर्नु त।
मलाई उतो भएन, उतै लिएर आउनु, मेरो भिडियो नहाल्नु।
होइन, हालै छैन। कसले पठाउनु भयो होला यसो गेस?
खै मलाई आइडिया नै भएन।
गेस त गर्नु न।
कसले पठाउनु भएको र हजुरहरू भन्नुभयो?
त्यही त तपाईँलाई सोध्दैछु त।
खै आइडिया भने नि मलाई आइडिया नै भएन, यसरी पठाउने मान्छे कोही हुनुहुन्न।
कसम साथी भाइ इष्ट मित्र आफ्नो आफन्ती। 4000।
हजुर हिसाब गर्नुभन्दा पहिला मलाई भन्नु त, कसले पठाउनु भएको यो सामान?
न हिसाब त गर्नु पर्यो।
हिसाब त गर्नु पर्यो।
हेलो हेलो, हजुर, हो हो हजुर, हस् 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 हस्।
यो सामान बाहिरबाट आएको कि कसो हो र?
हो त्यही त सोध्दैछु,
मलाई आइडिया भएन, मलाई आइडिया नै भएन।
आइडिया निकाल्नु न। कति अलि भित्रै हो?
यहाँसम्म आइदिनु, म त्यहाँ गएर लिएर। मैले टोटल एमाउन्ट भन्नु त पहिला।
टोटल 4500। 3टा चिकन खाना, 2टा भेज खाना रेडी गर्दै आउँदैछन्। ल अब
थाहै छैन। थाहा पाएँ मैले। मलाई थाहै छैन र। म यहीँ पैसा लिएर आउँछु, रोक्दै गर्नु।
होइन, त्यो सामान त फेरि लैदिनु तपाईँलाई त्यहाँसम्म सजिलो होला नि।
होइन, मलाई यहीँ दिनु, म लाँदिनँ अब, मलाई त अरू लागिसक्यो अब त।
पैसा दिनु न, पैसा।
पैसा लिएर आइदिनु त, मेरो मोबाइल लिएर आइदिनु, फोन पे गरिदिनु पऱ्यो। खै पैसा भन्नुहुन्छ, सामान नि कसले पठायो थाहा नै छैन। के थाहा खै उहाँहरूले त्यो भन्नुभयो।
Delivery charge.
ओइ नानी,
पैसा
ओइ मेरो पर्स लिएर आइज न त, फोन पे गरौँ ल।
पैसा पैसा कहाँ हो?
मलाई
फर्स्ट टाइम यसरी कुदेको।
भिडियो नबनाउनु दाइ, मलाई त आउनु आइसक्यो।
अब ल आउनु। त्यही त खत्तम
नानी मेरो स्विटर ल्याइदिनु।
स्टेसनको दाइलाई झन् यहाँ हेलो भनिदिनु।
हेर्थ्यो।
हेलो, मेरो सृजना गुरुङ भन्ने
हेलो, भ्लगको नाम के हो? ल सिर्जना गुरुङलाई सब्सक्राइब गरिदिनु होला मेरो
दाइको सधैँ भ्लग हेरेर आयो, हेर्थेँ, आज झन् मेरै साथी।
हेर्ने साथीहरूले है।
हस्,
साथी हो, साथीलाई नै पर्यो नि त।
अँ मेरो साथी हो।
कसले पठाएको गेस गर्नु भनेको
मैले गेस गरिसकेँ,
यहाँ मलाई त
गेस भइसक्यो मलाई।
है। ल यो हाम्रो एकदम फरक किसिमको भयो। खोइ 4500।
लो पैसा देऊ न त, अब मागेपछि पैसा दिइदेऊ न त।
मलाई त गरिब
तर मलाई चाहिँ यहाँ सर हेर्नु दिदी, के सरप्राइज लाग्यो।
दिदी हेर।
नमस्ते, तपाईँले चिन्नुभयो?
चिने।
कस्तो बहिनीले नचिन्दो रहेछ।
मैले चिने।
ल खुसी लाग्यो।
के अरे
भाइले त चिन्नुभन्दा पहिला नि पैसा मात्र माग्नु भएको छ अनि।
अफ गर न।
दिदी, अस्ति हामी चप्पल हेर्न गएको त्यो छेउको स्टेसनको दाइ हो कि, पहिला खाना खान गइरहेको थियो नि त, अहिले
ए
ल
कति भयो नगएको। दाइको नि भिडियो दाइ सधैँ तपाईँको भ्लग हेर्थेँ होइन, अरूलाई
यहाँ छ पैसा पुग्ने छ, पैसा पुग्ने छ।
हजुर,
सरप्राइज दिएको, तर मेरो साथीले चाहिँ याद गर्दैन त्यस्तोहरू। तर आज चाहिँ आफ्नै साथीलाई सरप्राइज दिइराख्नु भएको छ क्या तपाईँले। तर मैले चाहिँ गेस गरिसकेको छु।
ल सिर्जना गुरुङलाई चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो भ्युवर्सहरूले है।
Thank you दाइ।
आउन अरू सामान खोइ पैसा।
के हो र दाइ, पैसा पैसा मात्र गर्ने।
त्यहाँ त 3 मात्रै थियो क्या।
3 के अरे 15 माग त।
यो सरप्राइज कस्तो हो त नि, यस्तो पैसा माग्ने। Oh my God.
Happy birthday.
Thank you so much दाइ, तर मलाई थाहा छैन कताबाट आयो सामान भन्ने कुरा नि।
ल
ए
दिदी समाइदिनु अब तपाईँले।
my God, thank you,
ल है, अब त्यही त बिहानै आउन लाग्थेँ, फोन अफ रहेछ क्या।
ए आज तिमीलाई मैले भनेको थिएँ नि तिम्रो मोबाइल अफ छ भनेर, तर
ह्याप्पी बर्थडे.
thank
Mobile off थियो,
ठिकै छ दाइ, हामी मन्दिर थियौँ।
you दाइ, मलाई हात काम्यो।
हात कामे लक लक ल हात कामे छ। ल
यो दाइले पैसा चाहिँ डेलिभरी चार्ज के
होइन होइन, दाइले यो सब दिदी यति डल्दै हुन्न,
थाहा छ। मलाई त थाहा छैन है।
डल पनि
ल रमाइलो भयो सिर्जना बहिनीको साथीलाई, अनि उहाँले चाहिँ मेरो हेर्नु हुँदो रहेछ, खुसी लाग्यो होइन।
पहिला दाइकोमा खाजा खान हामी त्यसतिर आउँथ्यो नि, अवश्य आउँछु नि दाइ, मिल्यो भने त।
अब आउनु पर्यो
लाउनु हो होइन?
होइन, सोझो रहेछ।
उसले त्यो
तिहार खर्च हुन्थ्यो क्या, लिएर जानुपर्छ क्या।
तर एकचोटि त
ए रोयो त यता त साथी। ए
ओइ नरौ,
किन यस्तो रोको? साथीको माया हो नि। सिर्जना लाइभ हेर अब रोको, कति भिडियोमा मात्रै हेर्छौ, आफ्नै साथी रोको हेर यहाँ अब। ए
सिरु नि होइन, त्यो पैसा चाहिँ दाइलाई दिदीमै रुनी होइन नि। आज तिम्रो स्पेसल मलाई गेस गरिसकेँ, को हो भनिदिउँ दाइ, भनौँ।
नभनौँ अब अहिले तिमीहरू आफै कुरा, तिम्रो गेस मिलिसक्यो।
मैले चाहिँ गेसमा है। नरु मैले भने होइन, खुसीको दिन पनि आउँछ भनेर।
ए
Happy birthday साथी।
कति अरू रोको हेर्ने, डाकै छोडेर रोयो त यहाँ त।
ओके
ए यो त साथी पनि रोयो क्या, सिर्जना पनि रोयो क्या।
कुनै
ए डाकै छोडेर रोयो क्या।
के भने मेरो बर्थडे कस्तो सरप्राइज भयो त अनि।
ए भयो, यति रोएपछि पुग्छ क्या मलाई। देख्यो
थाहा पायो नि, थाहा पायो नि। ए दाइले कस्तो गर्नुहुन्छ आज, दाइले झन् यस्तो कस्तो बिचरा यसरी किन को छ, अगाडि त मेरो साथी हिँडिरहेको छ, पछाडि को दौडिरहेको छ भन्ने भएको के मान्छे त।
हाँसिराखेको मान्छे लास्ट सोझो रहेछ बिना, तिमी एकदम सोझी रहेछौ, खुसी लाग्यो है। नरुनु,
नरौनु बिचरा,
मनसँग मन जोड्ने भनेको यही हो क्या सिर्जना। देख्यौ
म त तपाईँको डेली भ्युवर्स हो कि, एकदम मन पर्थ्यो।
अब आफ्नै बहिनी रोको हेर्ने अब।
है दाइलाई thank you भनिदेऊ।
तिम्रो आजको भ्लग बवाल हुने भयो है सिर्जना, मेरोभन्दा अगाडि तिम्रो भिडियो जान्छ नि त है।
अँ ओके। हेर त वरिपरि तिम्रो लागि।
Happy birthday.
खोइ हात मिलाम। म फेरि रोएपछि नहाँसाइकन जान्न, फेरि बानी त्यस्तो छ। हाँसेन भने काउकुती लाएर भयो भने हँसाइदिन्छु फेरि।
नगर नगर नगर।
म नहाँसिकन म जाँदै जान्न है, म रुवाएर मात्रै त म जाँदै जान्न। तिमी हाँसेपछि बल्ल जाने हो।
ल अब भयो, यो खुसीको आँसु हो नि
उठ उठ उठ, त्यसो नगर
ल हो नि, अब हाँसेपछि बल्ल म बिदा भएर जाने हो।
दाइ होइन?
सुन्नुभयो दाइ, तपाईँको सब हो के त नि, हामी टिभीमा देखेको थिएँ।
ए नमस्कार, thank you,
मेरो दिदी मम्मीहरू सबैजना, मेरो छोरा छोरी।
खुसी लाग्यो एकदम। हजुरको नि भ्लग छ?
नाइ, म त भिडियो मात्रै।
ए हस् ल है,
म तपाईँको त डेली भ्युवर्स एकदमै मन पर्थ्यो, मनसँग मन जोड्दा हिँड्थेँ।
thank you
आज त आफ्नै घरमा आउँदा एकदम सरप्राइज भएँ म आफै झन् साह्रो surprise.
thank you thank you so much. हजुर
अझ यस्तै गर्दै जानु, अझै प्रगति गर्दै जानुहोस्।
तपाईँहरूको माया है त्यो काम है। ल अब हाँस त, तिम्रो 32वटा छ कि छैन हेरौँ। रहेछ है, 32 रहेछ। ल तिमीलाई कन्टेन्टै पुग्यो आज। ल ह्याप्पी बर्थडे,
हस् दाइ, धन्यवाद।
हात त मिलाऊ। ल अब बहिनी हाँस्यो, अब हामी लाग्छौँ है।
Thank you दाइ, तपाईँलाई पनि यसरी नै सरप्राइज दिइराख्नु।
ल खुसी लाग्यो।
झन् अरूको देख्दा देख्दा आज आफ्नै साथीको देख्न पाउँदा त ओ my God.
खाजा खान आउने फेरि स्टेसनमा उसलाई लिएर है, तपाईँहरू पनि आउनु होला है।
आउँछु नि दाइ। ल
हस् ल Happy birthday.
हुन्छ।
होइन हामी फेरि अर्को ठाउँ जानु छ। बिहानै आउने भनेको मोबाइल अफ भएर, तर बिहान आएको भए तिमीलाई घाटा लाग्ने रहेछ।
ए अँ, तर हामी मन्दिर होइन त, हामी मन्दिर गएको थियो सबैजना।
ए सँगै थियो?
अँ, म चाहिँ अहिले त्यहाँ मान्छे बितेको थियो एकजना मेरो पुसाउ, अनि त्यहाँ गएर आउँदाखेरि चाहिँ ठ्याक्क अझै कस्तो पाएँ है म, एकछिन ढिलो भएको भए यसो के गाडी छ फेरि बिना हिँडिराखेको छ होइन, कपडा हेर्दा त मेरो साथीको जस्तो पछाडि चाहिँ क्यामेरा लिएर को हिँडिराखेछ भन्ने भयो क्या।
फर्स्ट टाइम हो म दुगुर्दै आएको।
अनि यस्तरी छर्के गरेर हेरेँ क्या, हर्न बजाएँ, त्यस्तो आफ्नै साथी रहेछ। तिमीले चाहिँ फोन आयो त्यहाँ गएको?
कस्तो लाग्यो लाइभ सरप्राइज?
सुन न, कस्तो के पहिला चाहिँ अरूकोबाट हेरिरहेको थिएँ नि त होइन, अरूको भिडियोहरू हेरिराख्दा चाहिँ सरप्राइज कस्तो एकदमै, कुनै बेला त रुन्थ्यो नि त तपाईँसँगै हामी पनि मनसँग मन जोडिराख्दा चाहिँ यस्तो सरप्राइज नि है जस्तो लाग्थ्यो।
हजुर हो हो,
आज त स्वयं आफ्नै अघि सरप्राइज, बर्थडे गर्ल भन्दा पनि पुरा झन् हामी सरप्राइज भयौँ क्या, एकदम खुसी लाग्यो।
thank you so much, thank you.
तपाईँले त हाम्रो एउटा गाउँको मेरो दिदीको साथीलाई पनि दिनुभयो सरप्राइज, त जापान हो कि कहाँबाट चाहिँ उसको हस्बेन्डले, त्यो पनि
हो
मैले हिजो
हजुर
हेरेँ।
बिहान नि तपाईँकै हेरिराखेको थिएँ, मैले भर्खर हेरेर खुसी लाग्यो।
thank you है, मलाई नि खुसी लाग्यो है। ल हस्, एकदम रमाइलो लाग्यो।
Thank you.
ल सिर्जना भ्लग खतरा गर्नुपर्छ है।
हस् दाइ। दाइ।
ल चक्लेट मनपर्छ भनेर कति आमा यो रोजै रोज अब होइन। ल ल
अब पैसा दिनुपर्छ पर्दैन दाइ?
धन्यवाद।
पर्दैन, सोझो रहेछ।
अँ, उसले त्यो याद हेऱ्यो नि
के भन्ने जसले सरप्राइज पठायो उसले?
केही भन्ने शब्द नै छैन मसँग।
Thank you
धन्यवाद।
है, धेरै माया। अब त नरो है।
आज झन् धेरै रुने होइन, भनेर सबले आशीर्वाद त्यही दिइराखेको थियो।
अनि तर यो खुसीको हो फेरि होइन, यो मुमेन्ट्स यो आउँदैन नि त।
अँ यो अनि यो त आउँदैन नि दाइ, घरिघरि कहिले सोचेको।
जस्तै मान्छेलाई चाहिँ शब्द बाण हानेर पिटेर रुवाउन सकिन्छ होइन, खुसीले रुवाउनु भनेको त एकदम गाह्रो चिज हो क्या।
हजुर हो नि,
के कसो हो बिना
हजुर दाइ।
अब फकाउने तपाईँ आफैले
सबन मु कहीँ चाहिँ कि आचै हो?
साँच्चै हो त।
कस्तो यो नि ठ्याक्कै आइपुगेको त फेरि पनि
अँ, मेरो उता अर्को ठाउँमा जाने क्यान्सल भयो कि, त्यो फुपूहरूले बाहिर जानुभएको छ अरे नि, त्यही भएर।
ठ्याक्कै मिल्यो। ल ह्याप्पी बर्थडे,
हस् दाइ, धन्यवाद।
झोला यतै सानो तँलाई मनपर्छ भने चक्लेटको झोला नि।
हामी लाग्छौँ,
उसलाई सानो ब्यागहरू मनपर्छ नि त।
खुसी लाग्यो है।
ल हुन्छ हुन्छ दाइ, हजुरलाई पनि धेरै धेरै धन्यवाद, यसरी आइदिनु भयो।
ल लाग्छु, हस् ल बाई बाई सिर्जना ब्लग। हस् ल बाई बाई,
यसरी नै अरूलाई सरप्राइज दिँदै गर्नु होला, अझै अझै राम्रो राम्रो हुँदै जाओस् तपाईँको पनि, त्यही हो।
हस् thank you thank you है।
हस् हुन्छ दाइ, हस् हस् हुन्छ दाइ।
सब्सक्राइब त गरेछौ नि, लिङ्क
अँ दाइ अवश्य नि। अँ तपाईँको त्यो आजकल टिकटकमा लाइभमा खासै देखिन्न त तपाईँ।
अब आउँछु बिस्तारै
म त
ए
है,
टिकटकमा नि हेर्छु तपाईँलाई, अनि
टिकटक लाइभ एकदमै हुन्थ्यो नि त यता, अब
अब आउँछु।
पेजमा नि, युट्युबमा नि, सबमा हो क्या म
अहिले पुरै जब गर्ने भएर दाइ खासै नमिल्ने, न त पहिला बेसी
ए
तपाईँको एकदमै।
आउँथ्यो तपाईँको।
ल म आउँछु अब लाइभ है।
हस् हुन्छ दाइ, हस्, बाई बाई दाइ।
ल बाई बाई बाई। एकचोटि 32 देखाइदेऊ न। रुवाइसकेपछि हँसाएर त जानु पऱ्यो नि त है।
पऱ्यो नि दाइ, सुरुमा रुवाउने अनि पछि हाँस्ने त हो नि होइन?
म त त्यो मतलब के बाइकमा आएको छ होला भने बाइक हेर्दै हिँडिरहेको थिएँ कि, अनि यति ठुलो गाडी फेरि होइन होला भनेर तल बाइक हेर्दै बसेको कि आज त।
हो। ल ल ल बाई बाई गरिदेऊ न त दाइको क्यामेरामा एकचोटि
ल bye bye, happy birthday,
हस् दाइ,
हेरेर बाई गरिदेऊ, बाई
bye bye गरिदेऊ न।
बाई।
गरिदेऊ।
ल ल सिर्जना तिमीले पनि बाई भन त।
हस् हुन्छ, बाई।
ल।
दाइको च्यानललाई अझै पनि राम्रो गरिदिनु होला।
ल बाई बाई।
Bye bye.
ल हस् हस्, welcome.
Thank you दाइ, एकदमै पानी खाएर गए पनि दाइ आउनु पानी खाएर
होइन ठिक छ, हामी अर्को ठाउँ जानु छ। तिमीले कहिले हाल्छौ?
पानी खाएर जानु रे।
होइन ठिक छ, किनभने अर्को ठाउँ जानु होइन, अर्को ठाउँ पनि जानु छ, त्यही भएर।
ए हजुर, अरूलाई नि यस्तै रुवाउन अनि पछि हँसाउनु।
तिमीले कहिले हाल्छौ? लिङ्क पठाऊ, म यसो गरिदिन्छु है।
ए हस् हुन्छ दाइ, हस् हुन्छ।
तिमीले छिटै हाल्छौ होला।
अँ म छिटै हाल्छु।
अँ मेरो चाहिँ अलिकति, मेरो अलि पुरानोहरू पेन्डिङमा छ, मिलाउँदै हाल्छु है।
तपाईँ कहिले? अँ मिलाएर हाल्नु नि। हस् हुन्छ दाइ,
ल
सकभर छिटै हेरौँ,
तपाईँको जस्तो त राम्रो छैन, एउटा मेमोरीको लागि हो क्या दाइ मेन त होइन।
होइन होइन, तिम्रो बवाल हुन्छ। हो सही हो,
तपाईँले नि त्यो अरूको हाल्दा नि हेर्न कस्तो रमाइलो भइरहेको छ नि त, त्यस्तै हो दाइ।
हो आफ्नै साथीको क्याप्चर गर्न पायो झन्।
अनि झन् हस्,
ल
कहिले नबिर्सिने।
Bye bye.
Thank you, सरप्राइज खुसी लाग्यो, अझै प्रगति गर्दै जाने होला।
हस्, ल Thank you. हस् ल, साथीले पठाउनु भएको सरप्राइजको प्याकेज साथीलाई दिँदाखेरि सेकेन्ड टाइम डुवा डुवा डाक्टर छोडेर रुनुभयो। हाम्रो भिडियोहरू यस्तै हुन्छ, कति बेला को हाँसिराखेको मान्छे कसरी रुन्छ थाहा नै हुँदैन, यस्तै भयो। अनि सिर्जना बहिनीको लागि पनि भयो, किनभने आफ्नो मेरो भिडियो हेरिराख्ने रहेछ सबैजनाले, बिनाले मात्रै नहेर्ने रहेछ है। तर जे होस् मजा भयो, उसले आफ्नै साथीको क्याप्चर गर्न नि पायो, उसको लागि एकदम मेमोरी पनि रह्यो है। ल मनसँगै मन जोड्दाखेरिको आजको मुमेन्ट्स कस्तो लाग्यो? अनि बिना एकदम सोझो पनि रहेछ, 4500 भनेको त झिकेर दिइरहनु भएको थियो। अब जे होस् सोझो होइन, एकदम सुशील हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गर्नुहोला। भोलि फेरि अर्को सरप्राइजमा भेट्ने बाचाका साथमा अहिलेलाई हामी छुट्टिन्छौँ। Bye bye.